यहाँ चाहिँ स्वयम्भू भैँसेपाटी महोत्सव 2081 को एकदमै मेला लागेको छ। हेर्न चाहने उत्सुक व्यक्तिहरू आउन सक्नुहुनेछ। यहाँको लोकेसन चाहिँ यो छ, ठ्याक्क यहाँनिरबाट।
हिमालयन जाभा कफीको यता।
केही भन्नु छ? जाने भित्र? हामी चाहिँ आज नजाने, भोलि पर्सितिर आउनुपर्छ, तर लोकेसन हेर्न चाहिँ आएको हामीहरू, होइन कान्छा बाबु?
यहाँ चाहिँ बच्चाहरूले खेल्नेको पनि रहेछ है। एकदमै मजा मजाको दृश्यहरू छ यहाँ चाहिँ।
कस्तो दामी लाउ।
सो यहाँ चाहिँ दुईटा गेट रहेछ है, यता पनि गेट रहेछ, यताबाट उता जान मिल्ने। यता नि छ, सबैतिर जे होस् मस्तले बनाएको रहेछ। हामी पनि भोलि पर्सितिर आउँछौँ।
आउन चाहनुहुन्छ भने लोकेसन यही हो, बाटो यही हो।
हजुर, हामी चाहिँ
यहाँनिर ठ्याक्कै हात्ती पार्क छ होइन, हजुरहरूलाई एकदमै सजिलो हुनेछ।
हात्ती
बाबुलाई एकचोटि खेलाएर लानु लाने।
नाइ ममा अहिले नै अहिलेसम्म कपडा।
यहाँनिर ठ्याक्क लोकेसन यसरी देख्न सक्नुहुनेछ हजुरहरू। यहाँनिर हात्ती पार्क हो यो चाहिँ होइन, यो हात्ती पार्क ठ्याक्क अगाडि ल हेर्नु ऊ त्यहाँनिर हो। सो आएर इन्जोय गरेर जान सक्नुहुनेछ। आकाश हेर्न सानो नि, वा।
कस्तो राम्रो
अनि यहाँको लोकेसन हेर्नुहोस्, यो काठमाडौँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, हरियो वन नेपालको धन, कति आनन्ददायी छ नि।
हजुर।
ल हेलमेट चाहिँ ठुलो, मुख चाहिँ अनुहार चाहिँ सानो हो क्या मेरो, त्यही भएर यस्तो देखेको छ। अनि अब चाहिँ हामीहरू घरतिर लाग्यौँ। कान्छो कान्छा एकदमै छटपटाइरहेको अवस्था। धेरै दिनपछि मैले भिडियो बनाउँदैछु, किनभने पानी परेर हैरान थियो नि त, कतिका बाढी पहिरो गयो, कतिका के के भयो होइन। सो त्यही भएर अलि अस्तव्यस्त नै रहेँ म। अनि त्यस कारणले गर्दाखेरि मैले खासै भिडियोहरू पोस्ट गर्न पाएको छैन। सो यस गाइज, हजुरहरूले बुझिसक्नु भएको छ के कति रिजनले मैले भिडियोहरू राख्न सकेको छैन भनेर। अब चाहिँ हामीहरू घरतिर लागौँ। Let's go guys. के भन्छ त्यो? ओहो, आवाज गेट छ नि त्यहाँ।
ए
यसरी चौतर्फी आउन सक्नुहुन्छ, जनताबाट पनि बाटो छ, जनताबाट पनि। जस्ट महोत्सव हेर्नको लागि चाहिँ हजुरहरू रेडी भएर आउन सक्नुहुनेछ।
यो चाहिँ अब खै कति दिनसम्मको हो हामीलाई पनि थाहा छैन, तर भोलि पर्सिसम्म चल्छ।
7 दिन होला, आज सुरुवात हो नि त।
आज चाहिँ स्टार्टिङ हो, अनि अरू चाहिँ थाहा भएन हामीलाई।
हामी पेट्रोल हाल्न भनेर, पेट्रोल गाडीमा पेट्रोल राख्न भनेर आएको मान्छे हामी कहाँ कहाँ है।
हो भने
महोत्सवको ब्यानर देख्ने बित्तिकै कहाँ रहेछ भनेर हामीहरू चाहिँ लोकेसन पत्ता लगाउन भनेर निस्केको, लाइक हिँडेको क्या। पेट्रोल हालिसकेपछि हाम्रो माइन्ड सेट चेन्ज भयो नि त। सो अब चाहिँ हामी विनायक कोलोनीभित्र छिर्दैछौँ।
कुचुरुक
This is the Vinayak colony. उता भित्रको उ त्यो पनि देखाउनु त, सरर चोभार
त्यो चाहिँ चोबार हो, चोबारको डाँडा, अनि यता चाहिँ विनायक कोलोनी,
दुईटा छ है, यो पनि विनायक कोलोनी, यो भित्र जाने
उता चाहिँ ढुङ्गे धारा।
ढुङ्गे धारा।
उयाबाट गयो भने चाहिँ ढुङ्गे धारा आउँछ। सो यो चाहिँ आकाश चाहिँ एकदमै राम्रो भएको छ।
घरहरू छेकिहाल्यो, के गर्नु, यो कुटुन छ क्या फेरि हामीसँग।
है। अब हामी
अब
वेट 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 वेट,
चुप।
झट्काले चुप लागे जस्तो। अब यहाँनिर फ्लावरहरू पाउने ठाउँ पनि देखाइदियो त। यहाँनिर
यहाँ चाहिँ फ्लावर्सहरू पनि पाइन्छ, प्लान्टहरू।
प्लान्टहरू
त्यही हो।
कान्छा डाँडा काँडाहरू क्या दामी देखिएछ नि।
यो चाहिँ आकाश हो, आकाश चाहिँ एकदमै राम्रो भएको छ है आज चाहिँ।
नानीलाई खुसी लाग्यो कि क्या।
अरे कहाँ।
आजको लागि अब भिडियोलाई हामी यहीँ अन्त्य गर्न